अन्त दुइटै मलाई कपालमा आउँछन् क्या। अनि यहाँ ल्याएर खुर्सानी पड्काइदिएँ भने तँ भाग्छ भनेर अलिकति केही लागेन।
यस्तै चारवटा बच्चा चाहिँ हामीले समातेका छौँ।
यो पल्लो घरबाट ओसारेको अरे क्या अस्ति। त्यही त खड्काले देखेका। यो माछार्पीको घरबाट यता ओसारेको अरे।
त्यो जीव तर मानव नै त्रसित हुने गरी आमा रातभरि आज 4 रात भइरहेछ नसुत्नु भएको। अहिले यो निकालिदिइसकेपछि अब निन्द्रा लाग्छ आनन्दको भनेर। आमा बाई बाई।
लामा राम्ररी सुत्नु है। अँ देखेँ देखेँ।
अहिले चाहिँ यति बेला हामी तुलसी आमाको घरमा छौँ। यहाँ भित्र एउटा यस्तो जन्तु छ, रातभरि सुत्न दिएन, गनाएर बस्न टिक्न भन्नु भएन भन्नुभयो आमाले। त्यसलाई उद्धार गर्न आएका थियौँ। त्यसको माउ चाहिँ निस्किसकेको छ। त्यसको बच्चालाई चाहिँ म उद्धार गर्न जाँदैछु अहिले। गनाएर बस्न टिक्न छैन, बाघले हेरे जस्तो हेरेको छ उताबाट। त्यसले पनि हान्छ कि भन्ने चाहिँ डर चाहिँ छ। एउटा चाहिँ एउटा फेला परेछ।
आमा भन्दै हुनुहुन्थ्यो रातभरि सुतेको छैन, घरि मलाई झम्टिन आउँछ, घरि त्यो पिसाब फेरेर गनाउँछ। त्यसलाई भगाउनको लागि घरमा धेरै खुर्सानीहरू जम्मा गरेर पोलिदिएँ, धन्न त्यही रागले मलाई केही भएन भन्नुहुन्छ। तैपनि हामी छर छिमेक इष्टमित्र सबैजना गएर त्यो जिप्सन माथिबाट ती चारवटा जन्तुलाई बोरामा हालेर निकाल्ने कोसिसमा लागिरहेका छौँ। जिप्सनहरू घरमा लगाउँदै हुनुहुन्छ भने याद गर्नुहोला, कहीँ चर त्यहाँबाट केही पस्न सक्ने ठाउँ नराख्नुहोला।
खुवा पार न खुवा।
टिन मुनि र जिप्सन माथिको बिचको भागमा जहाँ ट्याङ्की राखिएको थियो, ट्याङ्कीनिर थियो भने 4 दिनदेखि एउटा आमा सुत्नु भएको थिएन, निदाउनु भएको थिएन।
ख्याल गर है, ख्याल गर।
हामीलाई उहाँले नै जानकारी दिनुभएको र बार बार मलाई झम्टिन पनि आयो भन्नुभएको थियो। एक्लै हुनुहुन्थ्यो आमा घरमा, कस्तो भयो होला कल्पना गर्नुहोस् त। र सबैजना सचेत रहनुहोला, कहीँ कहीँ त्यस्तो पर्यो भने पनि नआत्तिकन धैर्य गरेर बस्नुहोला, किनकि तपाईँ एकदम धेरै आत्तिनु भयो भने लड्न सकिन्छ, चोटपटक लाग्न सक्छ, यहाँसम्म कि मान्छेको ज्यानै जान सक्छ। त्यही भएर धेरै कुराहरूमा ख्याल पुऱ्याउनु होला। हामी चाहिँ उद्धार गर्दैछौँ।
होइन बोरा ल्याएको
यो अब जिप्सन बाहेक अन्त टेकेर हिँडिरहेछौँ भने जिप्सनमा टेक्यो
उद्धार भइरहेछ।
बिस्तारै
भने त्यो तल झरिन्छ। बोराहरू माग्दै, किनकि त्यो यति धेरै जबरजस्त चिथर्छ त्यसले, कुनै पनि एउटै बोरामा चारवटै एकैचोटि त्यहाँ हाल्न नसकिँदो रहेछ।
भयो भयो।
अनि ठाउँ त्यस्तै डेन्जर छ, जसरी तसरी त्यहाँबाट उद्धार गर्नुपर्ने अवस्था देखिएको थियो र हामीले गऱ्यौँ। सकुशल उद्धार हुँदै गर्दाखेरि तल धेरैजना हुनुहुन्थ्यो, धेरैजना मानिसहरू के कसो भयो होला भनेर चाहिँ खुल्दुलमा हुनुहुन्थ्यो।
बिरालो होला है। नर्मल बिरालो होइन बाबा यो। कसरी थाहा हुन्छ र सादा बिरालो र उभि? यस्तो डल्लो पर्ने है। त्यो शिखरलाई दिएर मात्रै समात्नु त बाबा। यता आयो यता। बाबा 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 अनुहार अगाडि आउँछ। नडराउ भन्नुहुन्छ यार बाबा। खुट्टालाई तल राख्ने अनि एकचोटि आएर हेर्ने के बाहिर निस्किन्छ नि त ऊ। ल समात्नु है भरे। तिनवटा भेटे।
भित्र छिर्यो त्यो राखेर जानु। टोक्छ है त्यसको तलै छ। माथि आहा है बाबा, माथि आहा। यसलाई त यहाँ छोड्नु हुन्न बाबा, यता टाप भएको छ। एउटै रसीले तिनटै बाँधिदिने अनि
हेरौँ न कस्तो
अर्को एउटा भयो, दुईटा तिनटा एकैचोटि हेर्नु।
अर्को त्यो त भित्र पस्यो कि
अलि पछाडि जानु।
यति बेला चाहिँ हाम्रो तुलसी आमाको घरमा। आमा कहाँ यस्तो बाघ पालेर बस्नु भएको त नि?
अरूले उहाँ उसमा चिडियाखानामा
कहिलेदेखि थियो यहाँ यसरी?
आज 4-5 दिन भयो क्या। मैले उनलाई भनेको 4-5 दिन भयो। अनि उहाँ भाइले नि अब बिर्सेर छोडिदिएर
आमा कोबर छ बाहिरबाट,
आमा।
अनि आज सबै जुटेर
अझ एउटा माथि रह्यो, माउ चाहिँ यसको निस्किया छ होइन। यसलाई जहाँसम्म लाग्छ मल साप्रो
छोडिनु न। हिजो मलाई कस्तो भने राति भन्नाले साँझ 10 बजे दुईटा उताएर आएँ ठोकिएर अनि गएर लौराले यहाँ हान्छु भन्दाखेरि त यहाँ म अल्झिँदा अल्झिँदाखेरि यो खुट्टो ठोकियो। अन्त दुइटै मलाई कोपरमा आउँछन् क्या। अनि यहाँ ल्याएर पुलिसलाई पड्काइदिएँ हजुर, तँ भाग्छ भनेर। अहिले केही लागेन। त्यहाँबाट आज त्यो भाइलाई भने म 5-6 दिन भइसक्यो, भित्रै बच्चा हो नि, यहाँ कत्रो खानु अहिले।
सानसानै छन् नि दाजुले, ठुला त छैनन्। यो खै अब मल साप्रो भन्छन् कि यसलाई।
ढ्याम्मै आउँछ त्यसले के गर्छ नि,
सिधै घाँटीमा उ गर्न आउँछ। तिनवटा। यस्तै चारवटा बच्चा चाहिँ हामीले समातेका छौँ।
साँप भन्नु कोही माथि आएको।
यो पल्लो घरबाट ओसारेको अरे अस्ति।
त्यही त खड्कामा
यो माछाको घरबाट यता ओसारेको अरे।
जीप बोरा त्यसलाई बानम पहिला।
एउटै रसीले तिनटै बाँध्नु।
अहिले अलि डर हट। पर्दैन लालो, यसरी बाँध्न मिल्छ। आउँछ, माउ आउँछ, राति त्यही बस्नु सक्छ त्यो।
कहाँ लान्छ त बोराभित्रबाट?
कस्तो तर
आयो।
फसेकै छैन क्या?
अब निक्लन्छन् है, निक्लन्छन्।
लाइट
आमा कस्तै हेरेको।
हरूको पाल चाहिँ टाल्नुपर्छ अब बस्ने ठाउँमा।
एक छ नि, अझ एउटा माथि।
खै कस्तो छ हेरौँ त।
बिरालै जस्तै छ त्यो।
हेर न आएको रहेछ। सिधै आँखामा एट्याक गर्छ क्या यसले उफ्रेर।
आँखा हेर्दा त पाण्डाको जस्तो है।
पाण्डै हो क्या यो त?
नाक पनि ओसारेको
सिधै आउला।
अघि त मेरो सिधै नेउली बाघ हो बाबु, नेउली बाघ।
चरी बाघ भन्ने?
भित्र मान्छे बस्न सकिन्न, मान्छे पछि जिप्सन खस्छ तल। हो र टेक्ने ठाउँ छैन। तर त्यसमा कहाँ टेक्छौ त नि? जिप्सनमा टेके भइहाल्छ।
मैले त फर्स्ट टाइम देखेको भाइ।
हेर्छौ भाइ।
फोटो त्यसको एउटा
कुकुरै जस्तो रहेछ यार।
त्यो अनुहार चाहिँ कुकुर जस्तो, सबै जनावर
दाँत पनि अत्यन्तै खतरनाक दाँतहरू छन्। यता कोतारिराखेको छ, यसले चप्पलले आफ्नो कोपारिरहेको छ होइन। यसलाई धेरै बेर पनि यसरी नसमातौँ, यसलाई गाह्रो हुनसक्छ होइन। त्यही भएर चाहिँ यसलाई तल्लोपट्टि राखौँ
यहाँ छोपेर
क्यारेर हाल्नु अन्त त्यहाँ झोला।
घाँटीमा गर्छ यो
है बाँड्नलाई।
आउला है बा, धेरै नजिक
चारवटा खान तल नि छ बोरा, यसलाई बाँडौँ पहिला।
हजुर।
एउटै रसीले तिनटै बाँधिदिनु।
अनि अहिले अलि डर हट
माउ त्यसको लागि आउँछ के, तर माउ आउँछ कि त्यसको लागि?
अझ एउटा पर्दैन लालो, यसरी बाँड्न मिल्छ है। आउँछ माउ आउँछ, राति त्यहीँ बस्नु सक्छ त्यो।
त्यो माउ आउँछ। झन् छाउरो लगिदियो भने झन् माथिन्छ क्या त्यो माउ।
त्यस्तो चिउरिने है चनु।
होइन, माउ लिएर जान्छ। कहाँ लान्छ त बोराभित्रबाट? वा माथि
अहिले भर्खर मात्रै हाम्रो तुलसी आमा भण्डारीको घरभित्रबाट यो अब हामीले भन्दाखेरि मलसाप्रो मख्राके के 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 यसको नेपाली नाम धेरै छ होला, अब नाम गर्न सकिएन। चारवटा बच्चा मध्येमा तिनवटा चाहिँ रेस्क्यु भयो, माउ चाहिँ भाग्यो, एउटा बच्चा अझै छ, त्यो निकाल्न नसक्ने ठाउँमा गएर बसेको छ। भोलि या आज बेलुका कति बेला हुन्छ हामी निकाल्नेछौँ। र तर मानव नै त्रसित हुने गरी आमा रातभरि आज 4 रात भइरहेछ नसुत्नु भएको। अहिले यो निकालिदिइसकेपछि अब निन्द्रा लाग्छ आनन्दको भन्नुभएको छ। आमा बाई बाई।
ल आमा, राम्ररी सुत्नु है।
हस्, हजुरलाई पनि धन्यवाद।
मऱ्यो त एउटा।
खै दा अङ्कल?
तिनवटा चाहिँ यसरी उद्धार भएको थियो। छोडिदिउँ है यसलाई, धेरै बेर नउ गर्नु। भागो।